Hello everyone, welcome back to YouTube channel. This is me Binod and you watching Binod Reaction YouTube channel. So फेरि पनि आइसकेको छु गाइस, फेरि अर्को भिडियो लिएर। सो आज चाहिँ हामीले रियाक्सन गर्न गइरहेको छौँ हाम्रो जलान ब्रदरको Durga Prasai the real life साकार भनेर एउटा भिडियो आइसकेको छैन। हाम्रो जलान भाइले एकदमै दुःख गरेर टुक्रा टुक्रा जोडेर एकदम कमेडी टाइपको बनाउनु भएछ। सो त्यो भिडियोलाई हामीले सँगै बसेर रियाक्सन गरौँ। So let's go.
वर्षभन्दा बढी भइसक्यो यो व्यवस्था फ्याल्छु भनेको कहिले हो?
पनि मैले गरेको थिएँ नेतृत्व, त्यतिखेर मलाई राजाले ठुलो
त्यही त, यो पालि हजुरलाई
दुर्गा प्रसाईलाई क्वेसन है गाइस, क्वेसन खतरा खतरा क्वेसन गर्छ हाम्रो जलान भाइले होइन, एकदम कमेडी टाइपको क्वेसनहरू होइन।
दुर्गा प्रसाईलाई क्वेसन है गाइस, क्वेसन खतरा खतरा क्वेसन गर्छ जलान भाइले होइन, एकदम कमेडी टाइपको क्वेसनहरू होइन।
अब हेरौँ है, हेर्दै जाउँ।
अब हेरौँ है, हेर्दै जाउँ।
कमान्डर बनाउनु भएको छ, राजालाई निराश नपार्नु होला नि।
आमा कसम, एक फ्याँक्छु, दुई फ्याँक्छु, तिन फ्याँक्छु।
मुखले मात्र भनेर हुन्छ?
यहाँ आउनु त कति कन्फिडेन्ससँगले भन्दैछ व्यवस्था गयो।
बबाल कन्फिडेन्ट।
साकार दाइले के भन्दै हुनुहुन्छ सुन्नुभयो?
बबाल कन्फिडेन्ट।
के भन्दै थिए?
तपाईँको पारा मलाई मनै परेको छैन।
केमा चित्त बुझेको छैन?
काम कम भयो, गफ
साकारलाई पनि हिजोकै होइन, साकारलाई क्वेसन गर्न लगाएको है, काम कम भयो र करेक्ट करेक्ट
सागरलाई पनि हिजोकै होइन, सागरलाई क्वेसन गर्न लगाएको है, काम कम भयो र करेक्ट करेक्ट।
भयो।
मैले के गर्नुपर्छ?
खुकुरी हान्दै सबलाई माछ सिक्ने।
जनताहरू हातमा खुकुरी लिएर निस्किने दिन आउँदैछ।
खुकुरी निकाल्ने टाइम आयो कि
हरेक नागरिकले खुकुरी बोकेर आउँछ। अब
खुकुरी बोक माछ सिक्ने, देश डेभलप गरौँ हो।
तपाईँले मलाई साथ दिने हो कि होइन?
ब्याड वर्ड गाइस, तर के गर्ने होइन,
15 गतेको आन्दोलनमा एक
ब्याड वर्ड गाइस, तर के गर्ने होइन, हल्का त भइहाल्छ नि।
हल्का त भइहाल्छ नि।
भर लडौँ।
नछस् म त तयार।
तयार तयार तयार।
अस्ति 15 गतेको आन्दोलन यसरी सुरु भएको थियो।
आमामा, चेतनामूलक गीतबाट सुरु भएको रहेछ नि त आन्दोलन त होइन।
आमामा, चेतनामूलक गीतबाट सुरु भएको रहेछ नि त आन्दोलन त होइन,
पुरानो गीत हो कि यो तपाईँहरूले सुन्नुभयो होला होइन, रेडियोमा प्रचार आउँथ्यो नि।
पुरानो गीत हो कि यो तपाईँहरूले सुन्नुभयो होला होइन, रेडियोमा प्रचार आउँथ्यो नि।
ओहो,
ओहो,
Few moments later.
यो लास्टै भाइरल
यो लास्टै भाइरल
लास्ट भाइरल भएको थियो नि यो भिडियो होइन, सिक्री हरायो भन्ने टिकटकमा पनि होइन, अझ भिडियोहरूमा युट्युबमा लास्टै भाइरल भएको थियो कि सिक्री हराएर तनाव यार तट आन्दोलनमा
भएको थियो नि यो भिडियो होइन, सिक्री हरायो भन्ने टिकटकमा पनि होइन, अझ भिडियोहरूमा युट्युबमा लास्टै भाइरल भएको थियो कि सिक्री हराएर तनाव यार तट आन्दोलनमा।
आन्दोलन सुरु हुन नपाउँदै उहाँको सिक्री चोर्दैछन् होइन। पार्टीका सुन तस्करहरू यहाँ पनि आइपुगे कि क्या हो?
प्याट।
आफ्नो सुनको ख्याल गर्नुपर्छ नि अलि यार।
प्याट।
के दाजुभाइ होसै भएन।
कानको मुन्द्रा अझै बाँकी रहेछ, त्यो चाहिँ अर्को आन्दोलनमा
अब दुई 3 लाख रुपियाँ गइहाल्यो मेरो।
भयो। काका धेरै नरुनुहोस्, केही पाउनलाई केही गुमाउनै पर्छ।
हो,
त्यही पनि कमान्डर दुर्गा प्रसाईले हजुरलाई सुनको ठाउँमा हिरा दिनुहुन्छ अरे।
हिरा भनेको कोइलाको खातमा हुन्छ के?
जहाँसुकै होस् न, उहाँलाई हिरा दिएर सुनको भरपाई गरिदिनु पर्यो।
सही हो सही हो, हिरा पाउँछ राजाले भए पनि दिन्छन् हिरा।
सही सही, हिरा पाउँछ राजाले पनि दिन्छ हिरा, हिरा खोज्न त गएको आन्दोलनमा सुन हराउने हिरा ल्याउने।
हिरा खोज्न त गएको आन्दोलनमा सुन हराउने हिरा ल्याउने।
हिरा दिन्छु तिमीहरू सबलाई।
यता सुन चोरी भएर रुँदै हुनुहुन्छ, उता फेरि यही आन्दोलनको मौका छोपेर व्यापार गर्दै हुनुहुन्छ।
यो बेच्न राख्नु भएको अनि आजको दिनमा बेच्ने हो यो? कसले बेच्न दियो यो झन्डा?
अनि कुन दिनमा बेच्ने त? बेच्नलाई पनि दिन हेर्नुपर्छ र यार।
अनि कुन दिनमा बेच्ने त? बेच्नलाई पनि दिन हेर्नुपर्छ र यार।
होइन, एउटा बोकेर हिँड्न मिल्छ मिल्दैन?
मिल्छ तर किन्नु पर्यो नि।
यो किनेर लिनुपर्छ भने देशको के रह्यो अस्तित्व?
ए झन्डा किनबेच गरेर देशको अस्तित्व मेटिन्छ?
तपाईँ कुन पार्टीको मान्छे हो?
के भन्ने यार मान्छेलाई यार, झन्डा किन्नलाई देशको अस्तित्व अरे किनबेचमा।
के भन्ने यार मान्छेलाई यार, झन्डा किन्नलाई देशको अस्तित्व अरे किनबेचमा।
होइन, एउटा बोकेर हिँड्न मिल्छ मिल्दैन?
मिल्छ तर किन्नु पर्यो नि।
यो किनेर लिनुपर्छ भने देशको के रह्यो अस्तित्व?
ए झन्डा किनबेच गरेर देशको अस्तित्व मेटिन्छ?
तपाईँ कुन पार्टीको मान्छे हो?
सही हो।
त्यही त, तपाईँ हामी जस्तो आन्दोलनको नाममा ढुङ्गा हान्नुभन्दा त यसरी व्यापार गर्न दिनुहोस् न बरु।
सही हो,
एउटा दिनुहुन्न मलाई? ल,
अब एउटा झन्डा फ्रीमै लग्यो क्या, किनिदिएको भए पनि हुन्थ्यो नि, कति नै पर्छ होला र यार, व्यापार त हुन्थ्यो कमसेकम उहाँको।
बेचेर लिन्छु भन्दै हुन्थ्यो, तर हामी नकिनिकन देशको झन्डा कसैले किन्छ?
कसैले किन्दैन, किनकि यो झन्डा घाँस हो, उम्रिन्छ, टिपेर ल्याउने
झन्डा घाँस अरे, त्यो मान्छे किन्ने मान्छे नै खराब हो के, एउटा झन्डा किन्न पनि त्यस्तो गाह्रो मान्छे यार।
झन्डा घाँस हो अरे। त्यो किन्ने मान्छे नै खराब हो के, एउटा झन्डा किन्न पनि त्यस्तो गाह्रो मान्छे।
बेच्ने हो। आन्दोलनकारीहरू बिचरा झन्डा बोकेर नाच्दै गाउँदै जम्मा हुँदै थिए। त्यही बेला कुन चाहिँले घरबाट लुकेर टियर ग्यास हान्दैछ।
बिना कारण आँसु ग्यास हाल्न पाइन्छ? घरबाट आँसु ग्यास बनायो, त्यो घर मालिकलाई पनि समात्नु।
त्यसपछि काकाले जे हुन्छ भन्नुभएको थियो त्यही भयो, बङ्गलादेशी स्टाइल।
बङ्गलादेशी स्टाइल।
होइन, घरबाट लुकेर अश्रु ग्यास हान्ने चाहिँ को रहेछन्?
प्रचण्ड, ओली, सेरे, माधव कुमार नेपाल, झलनाथ खनाल,
बाबा
हजुर मन लाग्यो नबोल्नु है।
होइन, मन लाग्दी पनि बोल्छन्, मन लाग्दी पनि गर्छन्।
हो,
अब आन्दोलनकारी
के भयो, चप्पल च्यात्यो? घर पुगेपछि त्यही चप्पल भेट्ने भयो तिमीले गाला।
भाटभटेनीमा लुटपाट मचिरहेको छ। भित्रबाट लुटपाट गरेर बाहिर निस्कँदै
खतरै छ है लुटपाट चाहिँ गाइज यार, खतरै छ।
खतरै छ है लुटपाट चाहिँ गाइज यार, खतरै छ।
खोसाखोस भइराखेको अवस्था छ।
काका यार, आफ्नो आन्दोलनकारलाई खानपिनको व्यवस्था गरिदिनु पर्थ्यो नि त, झोलेहरूलाई जस्तो।
पुरै बाँदरै बाँदर देखाएको छ त यार। तर जलन भाइलाई मान्नै पर्छ है, दामी भिडियो गराएको छ यार।
मान्नै पर्छ है, दामी भिडियो गराएको छ।
आयो यहाँ आयो खाना पायो।
बङ्गलादेशमा हेर्नु,
बङ्गलादेश त के थियो र, बङ्गलादेशमा खानै पाएको छैन, हाम्रो नेपालमा जति खान्छ खाओ न ल। लिएर जानुहोस् फ्रीमा फ्रीमा।
रुस्लान भोड्का बोकेर हिँडिरहेका छन्।
बाबा रुस्लान भोड्का रक्सी पुरै फ्री गाइज।
रक्सी पुरै फ्री गाइज।
बेलुका गएर मोज त गरे यिनीहरूले, तर त्यो खाएको नपच्दै पुलिसले समातेछ।
आज मान्छेहरूले मोज गरिरहेका छन् ल हेर्नुहोस्।
फलफुल बोकेर हिँडिरहेका छन्।
गयो गयो।
थुक्क दिदी, तिमीलाई त लाज लाग्नुपर्छ। लाज लाग्दैन रन्डीको बान तिमीहरूलाई।
अब भर्खरका केटाकेटीहरू जवानहरू त जोसै जोसमा गएर चोरे ठिक छ। अङ्कल यार हजुर त कपाल फुलिसक्यो, के हो?
फुलिसक्यो, बुढो भइसक्यो, फुलिसक्यो, तर बुद्धि भनी यति छैन।
शेख हसिनाको धोती लिएर भागे झैँ, सारी लिएर भागे झैँ आन्दोलनकारीले।
केपी ओलीहरू त कट्टु लिएर जान्छन्।
केपी ओलीको त गेट अगाडि पनि जान सक्नुहुन्न, साधारण मान्छे रुममा छिर्ने ल्यापटप चोर्ने त्यही त हो नि।
हेर्नुहोस् हेर्नुहोस्, उहाँले यो ल्यापटप लिनुभएको छ।
यो राजाबाडी त होइन पक्कै, यो भिडमा मौका छोपेर चोर्न आएको चोरै हुनुपर्छ होइन? यसरी खुलेआम चोरी भइरहँदा कहाँ थियो प्रहरी?
यो खोसेर ल्याउनु भयो।
खोसेर ल्याए, उनीहरू मात्र किन सेफ्टी, हामी पनि सेफ्टी हो।
पुलिसले आफ्नो सामान त के समात्यो चोरलाई?
पुलिसको सामान
त्यो
पुलिसको सामान चोरेर जनता सेफ्टी भइदिएको के भनेपछि पुलिसको हालत के भयो होला?
भनेपछि पुलिसको हालत के भयो होला?
बन्दुक खोसेर ल्याउनु न।
मसँग गन छ क्या माचिक्ने?
अब त्यो बन्दुकले मान्छे त मार्नु
गन छ के डट डट
गन छ के
होला। पारासासँग जङ्गलतिर शिकार खेल्न जानुपर्छ अब। यो विदेशीलाई फेरि के को रहर हो आन्दोलनमा हिँड्न?
स्वर्गलोक।
You don't have to teach.
हामी चाहिँ वैदिक सनातन, हामी चाहिँ हिन्दूको प्रतीक, शान्तिको प्रतीक हो।
शान्तिको प्रतीक हो।
हाम्रो ज्योतिषजी पनि यहाँ ढुङ्गा प्रहार गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
ढुङ्गा प्रहार रे, धर्मगुरुले त्यस्तो काम गर्नुहुन्छ कि क्या हो? त्यो त बलिङ प्र्याक्टिस गरेको।
सही हो। बाप
दुई चारवटा डल्ला फ्याँक्न पाएको थियो सन्दीप चम्ची।
सबैलाई सन्दीप लामिछाने बन्नु छ, केटाहरू बलिङ गरे गरे।
ठोके ठोके।
अब ढुङ्गा हान्नुपर्छ यिनीहरूलाई। अब
बोला धक्का मुक्की नहीं करने का।
हजुर यहाँ स्टेजबाट ग्राउन्डमा आउनुहोस् भनेर बोलाउँदै हुनुहुन्छ, उता हजुरको मान्छेलाई पिटाइ पिटाइ छ पुलिसले।
मारे मारे। मारे मारे गाइज।
मारे मारे गाइज।
पारामा पारामा दुर्गा प्रसाई छिर्दिएका अब पारामा, आफ्नै पारामा डन तरिकाले,
आफ्नै पारामा डन तरिकाले।
निकै ठुलो मात्रामा
बिन्दास पारामा छिर्थे। पुरै प्रहरी सरहरी नो बडी सब,
नो बडी सब।
नेपाल पुलिस आइज रन्डीको बान।
दुर्गा प्रसाईले प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र
एक लेयर तोडिसक्नु भएको छ अरे पुलिसको एक लेयर। अब दोस्रो लेयरमा त सिधै एन्ट्री।
अब दोस्रो लेयरमा त सिधै एन्ट्री।
प्रहरीको टोली रहेको छ, उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा तपाईँ देख्न सक्नुहुन्छ।
जा भाइ जा, छिरे तोडेर छिरे पुरै छिरे,
छिरे तोडेर छिरे पुरै छिरे।
चाहिँ अगाडि बढिराख्नु भएको छ।
के हो काका, ड्राइभिङ त कडा छ त, यत्रो मान्छेको भिडमा पनि कसैलाई ठक्कर दिनु भएन। पारासालाई पनि सिकाउनु पर्यो है यसरी नै गाडी चलाउन।
हामी आउनुभन्दा पहिले टियर ग्यास हानेको छ, गोली हानेको छ।
त्यही त, शान्तसँग आन्दोलन गर्न दिएको भए हुन्थ्यो नि। अनि के हजुरले फेरि आफ्नो आन्दोलनकारीलाई त्यसरी उकास्ने हो?
लिडरले सुरु गरेपछि त अरूले गर्छन् त।
यहाँ हामीले अहिलेकै गोलीगट्टा लिएर आएर यो दलाल पुलिसहरू विरुद्ध गरेको थियो र हामीले शान्तिपूर्ण र्याली गर्न पाइने किन पाइने?
पाइन्छ, तर हजुरसँग हतियार छ कि?
हतियार छैन हामीसँग।
हजुरसँग पो छैन होला त, उहाँसँग त रहेछ नि, प्लास्टिकको त होइन होला त्यो।
पारेर एउटालाई रागो लडाइँ जस्तो लडाइदिनुहोस् न।
फेरि मर्ने र मार्ने खेल सुरु होस् भन्न खोजे हो। यसले फाइदा कसलाई हुन्छ?
न्यु खोज्यो भने प्रचण्डको खुमलटारमै गएर भिड्ने हो।
नहुने नहुने कुरा हद गर्न त भएन नि।
भिडौँ न, कहाँ भिड्ने हो?
भत्काइदे गर, आगो लगाइदे माथि।
आगो लगाइसकेका छौँ एउटा घरमा, अनि अब यसै गरी हामी अरू घरलाई पनि आगो लगाउन जाँदैछौँ।
केटा हो, गएर आगो लगाइदे।
जुन घरबाट लुकेर असु ग्यास हाने त्यहाँ त आगो लगाए ठिक छ, अनि यो ऱ्यान्डम घरहरूमा गएर आगो चाहिँ किन लगाउनु त्यहाँ? फेरि के आवश्यकता थियो त्यहाँ?
तेरो बाउले ल्याएको गाडीहरू जलाउँछ यस खातेहरू साला।
अन्नपूर्णको बिल्डिङमा आगो लाउने यिनीहरू हेर्ने।
बाटोमा बाइकमा हिँडिरहेछ, तिमीहरू बाइक जलाइदिन्छौ। कस्तो खालको चाहिँ भेडा मान्छे हो यार तिमीहरू। देश बनाउने मान्छे तिमीहरू मा कसम होइन क्या तिमीहरू।
हाम्रो दुश्मनी देश खतम पार्ने गद्दारहरूसित हो, अब भनेको पुलिससित होइन।
त्यो भन्दै मात्रै हो, ठुला मान्छेले बसेर हेर्छन्, लास्टमा भिड्ने भनेको जनता र पुलिस।
भ्याइ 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 आगो लाएर
अबदेखि हिँड्ने होइन,
खतमै पारेको आगो लाएर सब घरमा गाडीमा के भन्ने यार,
गाडीमा के भन्ने यार।
पुलिसले के आफ्नो काम पनि गर्नु नपाउनु यार, के मार्नै खोज्या हो र?
ओ my God,
त्यो साधारण सिपाही मरेर के हुन्छ? अब यहाँ ठुला नेता मर्ने दिन आउँदैछ। तरबार हाना खेल्नु त, बन्दुक हाना पनि खेल्नु त।
डरा छ अहिले त।
केपी शर्मा ओलीको घर आधा हान्छ।
घरमा छिरेर नेतालाई मारेनछन् भने मलाई भन्नु।
हजुर फेरि काट्ने मार्ने लड्ने मात्रै कुरा नगर्नुहोस् न यार, त्यसरी बन्छ र देश।
म तिमीहरूलाई तताइरहेको थिएँ देश बनाउनको लागि।
आन्दोलनकारी पनि त्यस्तै, पुलिस पनि त्यस्तै, यहाँ त के हो यो?
तेरा तो गेम बजाना पड़ेगा।
ख्याल ख्यालमा दुईजनाको मृत्यु भइसक्यो हेर्नु त।
मैले मान्छे मार्नु पर्यो प्रचण्डको जस्तो 17,000।
17,000 होइन, दुईजना जसले आफ्नो ज्यान गुमाउनु भयो अस्ति, उहाँहरूको जिम्मा चाहिँ हजुर लिनुपर्छ रे, त्यो भन्दैछन्।
आन्दोलनको कमान्डर त
हो हजुर हो।
यो कार्यक्रमको आयोजना गरेको, घोषणा गरेको उसैले जिम्मा लिनुपर्छ।
आन्दोलनमा दुईजनाको मृत्यु भएको थाहा पाएर भाग्नु होला नि फेरि।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
Are you sure about that?
होइन भाग्न आउनु भयो क्या डराएर?
दुर्गा प्रसाद डराउँदैन किनभने डर के आगे जीत है।
माउन्टेन ड्यू डर की माफी।
गाडी स्टार्ट कर।
डराएर भागिरह यार।
ओए के भयो?
कमान्डर भागेपछि कसले गर्छ?
अनि नेतृत्व गर्ने मान्छेहरू कमान्डर बोल्ने दुई सबैले घरमा गएर पनि जनता लडाउने हुँदैन यो लडाइँ।
अब जनता मर्ने होइन नि, अब मर्ने पालो नेताको।
मामा भेलु बाजेलाई घुसाइदिएछ।
मामा भेलु बाजेलाई घुसाइदिएछ।
नरुनुहोस्, हजुरले त आफ्नो हराएको सिक्री असुल गरिसक्नु भयो होला यतिखेरसम्म। टिकटकमा लाइभ बस्नु हुँदो रहेछ भाइरल भएर, तर जसको ज्यान गएको छ, जो घाइते हुनुहुन्छ, उहाँहरूको अवस्था के होला घरमा?
राजाको आन्दोलनमा राजाको छोरा चाहिँ थियो कि थिएन?
राजाको स्वास्नी चाहिँ थियो कि थिएन? राजाको नाति नातिना चाहिँ थियो कि थिएन?
यो हामी जनता चाहिँ मूर्ख हो क्या?
हो, राजा ल्याऊ भनेको नाममा नाटक गरे होइन त यो।
बिचरा यहाँ विदेश जानुपर्ने राजा कोही चाहिँदैन, हामीलाई कोही पनि चाहिँदैन।
मान्छे हामी
दुःख मात्रै दिएको होइन यो। यो सबै तपाईँको बेरोजगारीहरू छ नि,
हो, जो 1000 रुपियाँको लागि तेल मासु भात खान नपाएकाहरू, नभए व्यवसाय गर्ने मान्छे त व्यवसाय गरिरहेछ नि त सबले आफ्नो ठाउँमा।
सही हो, सही हो।
यो राजा ल्याऊ देश बचाऊ भनेर के गर्नु?
के हो के?
देश अब राजा आउँछ अनि देश परिवर्तन हुन्छ।
राजा आए चाहिँ कुन सा चेन्ज हुने हो? राजा आएर नेपाल स्विजरल्यान्ड हुने हो र भने कस्तो बुझ्दै बुझ्दैनन्।
डर के आगे जिते, भाग्दै भाग्दैन म तपाईँहरूको अगाडि नै मर्छु भनेको मान्छे कहाँ भागेर भिडियो सन्देश पठाउनु भएको छ, त्यो हेर्नुभयो होला, नभए हेर्नुहोस् है।
What's up motherfuckers? मलाई डर लागेको छ क्या? डर लाग्दैन त मुजी, प्रचण्डलाई थर्काइरहेको छु तिमीहरूको लागि मुजी, तिमीहरूको लागि प्रचण्डलाई थर्काइरहेको छु यार मान्छे। कि मलाई कसैले मारिदियो भने के गर्ने भन्नु, मलाई कसैले गोली ठोकिदियो भने के गर्छस्? गन त छ तर मुजी 100 जना आयो भने त सक्दैन नि त एक्लै।
मलाई बचा है।
अनि कहाँ गएर म भाग्दै भाग्दिनँ भनेको मान्छे किन भागेको?
के सुरागी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफ सुथरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। मेरो कानको छेउबाट गोली गयो तिन कुनेमा पुग्दा।
कानको छेउबाट गोली गयो? हजुर पनि यस्तो गरेर छल्नु भएको थियो कि ट्रम्पले जस्तो गफ पनि अहिले हुने।
कस्तो खतरा बनाएको यार भिडियो यार, सो गाइज तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै बबाल लाग्यो। बिग साउट आउट टु हाम्रो जलान ब्रदरलाई, एकदमै राम्रो भिडियो गराउनु भएको छ होइन, एकदमै दुःख गरेर। सो हामीले रियाक्सन पनि गरेको छु। तपाईँहरूलाई कस्तो लाग्यो गाइज कमेन्ट गर्नु होला होइन, कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। सो अर्को भिडियो लिएर फेरि आउनेछु गाइज। सो त्यतिन्जेलको लागि वेट गरिदिनु होला। सो यति भन्दै बिदा हुन्छु। जय नेपाल, बाबा।